بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरुको सामनेमा पवित्र कुरानको सुरा अत-तौबाबाट आयत नम्बर 55 देखि उपस्थित लिएर उपस्थित भइसकेको छु। सुरतुत्तौबाको आयत नम्बर 55 देखि लिएर उपस्थित भइसकेको छु। तपाईहरु यो व्याख्यालाई ध्यानपूर्वक सुन्दै कुरानलाई सम्झन प्रयास गर्नुहोला। अल्लाह महानले हामीहरूको लागि यो शुभ सन्देश किन अवतरण गरेको छ त्यसको उद्देश्य पनि थाहा हुन्छ, सँगै यो पनि थाहा हुन्छ कि अल्लाह महान हामीहरूसँग र यस संसारमा भएका जे जति पनि मानिसहरू छन्, बरु ब्रह्माण्डमा जे जति पनि सृष्टि छन्, सबैको लागि कतिको दयालु र मायालु पनि हुनुहुन्छ। त तपाईँ आफै पनि सुन्नुहोला, सँगै यो कुरालाई नेपाली बोल्ने सम्पूर्ण दाजुहरू भाइ समक्ष पुर्याउनमा हाम्रो सहयोग पनि गर्नुहोला। हुन सक्छ तपाईँको शेरले कुनै पनि साथीले बिराएको बाटो छाडेर सोझो मार्गमा प्रकाशमय बाटोमा लागेर आफ्नो जीवनलाई सुधार्नमा सफल पनि हुन सक्ने छ। सुन्नुहोला सुरतुत्तौबा आयत नम्बर 55 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. فلا تعجبك أموالهم ولا أولادهم إنما يريد الله ليعذبهم بها في الدنيا فلا تعجبك أموالهم ولا أولادهم إنما يريد الله ليعذبهم بها في الحياة الدنيا وتزهق أنفسهم وهم كافرون. अतः उनीहरूका माल र सन्तान तपाईलाई आश्चर्यमा नपारुन्। अल्लाहको इच्छा यही छ कि उसले उनीहरूलाई संसारिक जीवनमा नै यातना दियोस् र उनीहरूका प्राण कुफ्रकै अवस्थामा निस्कुन्। वयहलिफून बिल्लाहि इन्नहुम लमिन्कुम वमा हुम मिन्कुम वलाकिन्नहुम कौमुन यफरकून वलाकिन्नहुम कौमुन यफरकून। यिनीहरू अल्लाहको शपथ खाई खाई भन्दछन् कि यिनीहरू तिम्रो समूहका मानिस हुन्, जबकि यिनीहरू वास्तवमा तिम्रा होइनन्। कुरो मात्र यति छ कि यिनीहरू डरे कुरो मात्र यति छ कि यिनीहरू डरेछ रुवाहरू हुन्। कुरो मात्र यति छ कि यिनीहरू डरेछो रुवाहरू हुन्। यसलाई फेरि सुन्नुहोला। यिनीहरू अल्लाहको शपथ खाई खाई भन्दछन् कि यिनीहरू तिम्रो समूहका मानिस हुन्, जबकि यिनीहरू वास्तवमा तिम्रा होइनन्। कुरो मात्र यति छ कि यिनीहरू डरेछे रुवाहरू हुन्, अर्थात् डरपोकहरू हुन्, डर्ने मान्छेहरू हुन्। लौ यजिदून मल्जअन औ मगारात لو يجدون ملجأ أو مغارات أو مدخلا لولوا إليه وهم يجمحون। यदि उनीहरूले कुनै शरण लिने ठाउँ वा कुनै गुफा वा कुनै टाउको लुकाउने ठाउँ पाउँछन् भने त अवश्य नै त्यतातिर लगाम तोडी छिटो फर्की भाग्नेछन्। ومنهم من يلمزك في الصدقات ومنهم من يلمزك في الصدقات فإن أوتوا منها رضوا وإن لم يؤتوا منها إذا هم يسخطون। उनीहरूमा केही यस्ता पनि छन् जसले खैरातको मालको वितरण सम्बन्धमा तपाईमाथि लाञ्छना लगाउँछन्। यदि उनीहरूलाई यसबाट दिइयो भने खुसी हुन्छन् र यदि त्यसबाट दिइएन भने तुरन्त क्रोधित हुन थाल्छन्। ولو أنهم رضوا ما آتاهم الله ورسوله وقالوا حسبنا الله سيؤتينا الله من فضله ورسوله إنا إلى الله راغبون। यदि यिनीहरू अल्लाह र रसुलले दिएको कुरामा खुसी रहन्थे र भन्थे कि अल्लाह हाम्रो निम्ति पर्याप्त छ, अल्लाहले हामीलाई आफ्नो अनुग्रहले दिनेछ र उसको रसुल पनि, हामी त अल्लाहबाटै आशा गर्नेवाला छौँ। إنما الصدقات للفقراء والمساكين والعاملين عليها والمؤلفة قلوبهم وفي الرقاب والغارمين وفي سبيل الله وابن السبيل فريضة من الله والله عليم حكيم। सदका विशेष किसिमको दान मात्र गरिब र निमुखाहरूको निम्ति हुन् र जो यस कामका लागि नियुक्त गरिएका हुन् र उनीहरूको लागि जसका हृदय अल्लाहलाई र उनीहरूको लागि जसका हृदयलाई आकृष्ट गर्नु र रिझाउनु अभिष्ट हुन्छ र दासहरूलाई मुक्त गराउनमा र ऋणहरूको ऋण तिर्न र ऋणीहरूको ऋण तिर्नलाई र अल्लाहको बाटोमा र यात्रा र यात्रीहरूको सहायताको निम्ति यो अल्लाहको तर्फबाट पठाइएको अनिवार्य आदेश हो। अल्लाह सबै कुरा जान्नेवाला अत्यन्त तत्त्वदर्शी छ। ومنهم الذين يؤذون النبي ويقولون هو أذن قل أذن خير لكم يؤمن بالله ويؤمن للمؤمنين ورحمة للذين آمنوا منكم والذين يؤذون رسول الله لهم عذاب أليم। र उनीहरूमध्ये यस्ता पनि छन् जो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई दुख दिन्छन् र भन्दछन् त्यो त कानको कमजोर हो, भनिदिनुस् त्यो कान तिम्रो भलोको निम्ति हो, उसले अल्लाहमाथि ईमान राख्दछ र मुसलमानहरूको कुरामा विश्वास गर्दछ र तिमी मध्ये जो ईमानवाला छन् यो उनीहरूको निम्ति रहमत अर्थात् पुरस्कार हो। रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई जसले यातना दिन्छन् उनीहरूको निम्ति दुखद यातना छ।
यहलिफून बिल्लाहि लकुम लियुर्दूकुम वल्लाहु व रसूलुहु अहक्कु अन युर्दूहु इन कानू मुमिनीन। उनीहरूले तिमीलाई खुसी पार्नको निम्ति मात्र तिम्रो अगाडि अल्लाहका शपथ खान्छन्, जबकि यदि यिनी इमानदार भएको भए अल्लाह र उसको रसुललाई खुसी पार्न धेरै हकदार हुन्थे। अलम यअलमू अन्नहु मन युहादिदिल्लाह व रसूलहु फअन्न लहु नार जहन्नम खालिदन फीहा ज़ालिकल खिज़युल अज़ीम। के यिनीहरू जान्दैनन् कि जो पनि अल्लाह र उसको रसुलको विरोध गर्नेछ उसको निम्ति निश्चय नै नरकको आगो छ, जसमा तिनी सधैँ रहनेवाला छन्। यो ठूलो अपमानजनक कुरा हो। यहज़रुल मुनाफिकून अन तुनज़्ज़ल अलैहिम सूरतुन तुनब्बिउहुम बिमा फी कुलूबिहिम कुल इस्तहज़िऊ इन्नल्लाह मुखरिजुम मा तहज़रून। मुनाफिकहरू अर्थात् कपटीलाई सधैँ यस कुराको भय रहन्छ कि मुसलमानहरूमाथि यस्तो सुरा अवतरित नहोस् जसले उनीहरूका हृदयका कुराहरू यिनीहरूलाई बताइदियोस्। भनिदिनुस्, तिमी खिल्ली उडाइराख, निसन्देह अल्लाह ताला त्यसलाई प्रकट गर्नेवाला छ जुन कुराको तिमीलाई भय छ। वलइन सअल्तहुम लयक़ूलुन्न इन्नमा कुन्ना नखूदु व नलअब कुल अबिल्लाहि व आयातिहि व रसूलिहि कुल अबिल्लाहि व आयातिहि व रसूलिहि कुन्तुम तस्तहज़िऊन। यदि तपाईले उनीहरूसँग सोध्नुहुन्छ भने स्पष्ट भन्नेछ कि हामी त यस्तै आपसमा हाँसो अर्थात् खेल गरिराखेका थियौँ। भन्नुस् कि अल्लाह, उसका आयत र उसका रसुल नै तिम्रो लागि हाँस खेलका पात्र हुन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो सुरत अत-तौबा, सुरतुत्तौबाको आयत नम्बर 55 देखिको 65 सम्मको नेपाली व्याख्या। आयत नम्बर 55 देखि 65 सम्मको नेपाली व्याख्या आफै पनि सुन्नुहोला, अन्य साथीहरू समक्ष गरेर अल्लाह महानको यो शुभ सन्देशलाई सबै नेपाली बोल्ने भाषी, सबै नेपाली बोल्ने साथीहरू समक्ष पुर्याउनेमा हाम्रो सहयोग गर्नुहोला। अल्लाह महानले हाम्रो रक्षा गरून् र कुरान मजीदलाई ध्यानपूर्वक सम्झेर पढ्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमा कसीरा।